एकदमै राम्रो सुशील स्वभावको थियो, आउँथ्यो, सिक्थ्यो, जान्थ्यो र चलचित्र क्षेत्रमा मैले केही गरौँ है, मैले केही गर्नुपर्छ र चलचित्र क्षेत्रमा नायिका मात्र होइन, एउटा मेकर भएर, निर्माता भएर पनि चलचित्र उद्योगमा स्थापित हुनुपर्छ भनेर निर्माता सङ्घमा पनि कार्य समितिमा सदस्य भइसक्यो उहाँ, कलाकार सङ्घमा पनि उहाँ चाहिँ आबद्ध भएको। त्यो हिसाबले उहाँको विगतका कुराहरू मैले सम्झाउँदाखेरि एकदमै राम्रो, एकदमै सुन्दर थियो। आफ्नो टाइममा घरमा पनि पुगेको अवस्था मैले सुनेअनुसार, त्यसै टाइममा उहाँ घरबाट निस्केको अवस्था, त्यसपछि फेरि उहाँ चाहिँ मृगस्थली एरियाभरिमा चाहिँ पशुपति वरपरमा चाहिँ पुगेको अवस्था, भजन कीर्तन पनि गरेको अवस्था, त्यहाँ रहेका नागा बाबाहरूसँग पनि हुलमिल गरेको अवस्था, त्यहाँ रहेका चाहिँ हाम्रा चाहिँ साधु सन्तहरूलाई सँग पनि उहाँ जिस्किरहेको अवस्था र त्यहाँ जुन संरक्षण गरिरहनु भएको, सुरक्षा दिइरहनु भएका प्रहरीहरू छन्, प्रशासनहरू छन्, उहाँहरूसँग पनि चाहिँ केही उहाँको डिस्कस भएको अवस्था छ। र त्यो हिसाबले पनि दर्शकले, जनताले पक्कै पनि उहाँलाई कसैले पोजिटिभली होला, कसैले नेगेटिभ, र नेगेटिभ पोजिटिभ आउँछ नै, किनभने उहाँले पनि बुझ्नुपर्छ मैले के बोल्दाखेरि चाहिँ नेगेटिभ कुराहरू आउँछन् र के बोल्दाखेरि चाहिँ पोजिटिभ कुराहरू आउँछन्। किनभने पक्कै पनि सामाजिक सञ्जालमा र कसैले पनि गाली गलौज गर्ने अधिकार छैन। त्यो कुराहरू पक्कै पनि आयो भने उहाँलाई नराम्रो कमेन्ट आउँछ नै, किनभने जनता र दर्शकले गर्ने कुरा हो। र मैले हेर्ने जुन त्यो विस्तृत उहाँलाई हेर्दाखेरि र विस्तृत रूपमा चाहिँ उहाँलाई देख्दाखेरि एउटा आध्यात्मिक शक्ति उहाँप्रति चाहिँ आएकै हो। किनभने मैले विगतमा उहाँलाई चाहिँ नृत्य सिकाउने क्रममा र पछि सिक्दा सिक्दै त्यहीँबाट उहाँ चलचित्रको नायिका पनि हुनुभयो, सँगसँगै उहाँ निर्मात्री पनि हुनुभयो, उहाँ विभिन्न सङ्घ संस्थामा पनि आबद्ध हुनुभयो। त्यो राम्ररी मलाई थाहा छ। र जुन उहाँले अहिलेको यो अवस्था, जुन अहिले भाइरल भएको अवस्थालाई हेर्दाखेरि चाहिँ गाली गलौज जुन गरेन यो एकदमै गलत हो, उहाँले गर्नुहुन्न। पक्कै पनि त्यो कुरालाई मध्यनजर राख्ने हो भने उहाँलाई जे पनि कमेन्ट आउन सक्छ। गलतलाई गलतै भन्ने हो, सहीलाई सही नै भन्ने हो। उहाँले जुन हिसाबले एउटा ताण्डव मचाउनु भएको छ, शक्ति आफ्नो ठाउँमा छ, जुन ताण्डव बोलेर उहाँले जुन गाली गलौज गरिरहेछ त्यो चाहिँ एकदम गलत हो। प्रशासनसँग हात हलाला गर्ने, मुख छाड्ने, विभिन्न त्यहाँ साधु सन्तहरूप्रति नजायज कुराहरू गर्ने, त्यो चाहिँ एकदमै गलत हो। मैले त्यो जेनी चाहिँ देखेको थिएन, पक्कै पनि त्यो जेनी देख्न नपरोस् र त्यो कुरालाई चाहिँ उहाँले छोड्नुपर्छ। उहाँले ठिक हो, एउटा सन्यासीले, साधुले, आध्यात्मिक शक्ति आएको व्यक्तिले के गर्नुपर्छ, के गर्नुहुन्न, के खानुपर्छ, के बोल्नुपर्छ र कसरी बस्नुपर्छ भन्ने कुरा पक्कै पनि उहाँलाई ज्ञान छ। जुन हिसाबले उहाँले ताण्डव मचाउनु भएको छ, पक्कै पनि त्यसलाई हेर्दाखेरि उहाँप्रति अलिकति के हो त, पक्कै केही गडबड पो भयो कि भन्ने चाहिँ हामीलाई लागिरहेको हो। र पनि मैले भने अघि पनि त्यो विषयलाई, अहिले जेनीजीको विषयलाई उहाँलाई हेर्दा हामीले विचार गरिरहेको छौँ र अब के गर्ने, उहाँलाई कसरी लाने, एउटा चलचित्र उद्योगको एउटा चेली हुन् र दर्शकवृन्दहरूको पनि एउटा चेली हुन् र नेपाली एउटा परिवारको पनि चेली हुन् भन्ने हिसाबले हामीले अहिले सोचिरहेको छौँ। साम्राज्ञीको कुरा ऊ के छ, भयङ्कर नायिका हो? होइन, मैले त भयङ्कर लाग्दैन, मात्र 2 4 5 वटा फिल्म खेल चलचित्र भयङ्कर नायिका हो उहाँ। म के छ उहाँमा, 2 4 वटा चलचित्र खेले भन्दामै, 2 4 चलचित्र चाहिँ उहाँको आयो भन्दामै भयङ्कर स्टार हो उहाँ। करिश्मा मानन्धर हो उहाँ, रेखा थापा हो? होइन नि। उहाँको इतिहास पढ्नु होला रेखा थापाको, वसुन्धरा भूषालको बुझ्नु होला, नेपालको पहिलो नायिका भुवन चन्दीको स्टार, उहाँको चाहिँ के अरे भुवन चन्द दिदीको चाहिँ नेपालको पहिलो नायिका आमा चलचित्रको चाहिँ उहाँको चाहिँ बुझ्नु होला, पढ्नु होला, क्रिस्टी मैनालीको पढ्नु होला, विप्लव थापाको पढ्नु होला। भयङ्कर स्टार स्टार नायिकाहरू जन्मिसकेको छ चलचित्र उद्योगमा। भुवन केसी दाई।
Not a joke. आजको चलचित्र हिरो होइन नि, सुपरस्टार नायक भुवन केसी म पनि भन्न चाहन्छु। मैले पनि उहाँलाई चाहिँ मिस्टर के अरे करोडपति नेपाली बाबु मैले नचाउने मौका पाएको थियो, उहाँको घर मैले ट्रेनिङ गराउने मौका पाएको थियो। त्योभन्दा अगाडिको उहाँ।
हरपल समाचार र मनोरञ्जन एकसाथ। पाथिभरा च्यानल।
आदरणीय दर्शकवृन्द नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ। तपाईहरुको साथमा म सुदीप भण्डारी उपस्थित भएको छु। आज मेरो साथमा निर्माता तथा नृत्य निर्देशक दिनेश पाखरिन हुनुहुन्छ। आउनुहोस्, म उहाँलाई स्वागत गर्न चाहन्छु। दिनेश सर, तपाईँलाई स्वागत छ।
धन्यवाद।
नायिका जेनी कुँवर अहिले भाइरल हुनुहुन्छ, तपाईँले पनि थाहा पाइरहनु भएको होला पक्कै पनि। तपाईँको स्टुडेन्ट पनि हो उहाँले चाहिँ तपाईँसँगै नृत्य सिक्नु भएको भन्ने कुराहरू हामीले थाहा पाएका छौँ। अहिले पछिल्लो दिनमा नायिका भए पनि अहिले पछिल्लो दिनमा उहाँ साधु हुनुभयो, सन्त हुनुभयो, उहाँ चाहिँ अहिले सन्यासी बन्नुभयो, एक किसिमले सन्यासी बन्नुभयो र पशुपति हुनुहुन्छ। र विभिन्न कुराहरू उहाँको देखिरहेका छन्, कहिले झगडा, कहिले नाचेको, विभिन्न किसिमका उहाँका एक्टिङहरू देखिरहेका छौँ हामीले। तपाईँले यो विषयलाई कसरी लिनुभएको छ?
अब सर्वप्रथम त के भन्न चाहन्छु भने चलचित्र क्षेत्रमा जे होस् मैले धेरै स्टारहरू मसँग सिकेर कलाकारहरू भइसकेको अवस्था, त्यस्तै गरी कोरियोग्राफरहरू पनि अहिले नयाँ कोरियोग्राफर पनि मसँग धेरै सिकेको अवस्था। त्यो मध्येमा नायिका जो अहिले भाइरल भइरहनु भएको छ जेनी कुँवर, उहाँ पनि मेरो एउटा बहिनी चेली जस उहाँले मसँग सिक्नु भएको हो। जुन उहाँ अहिले भाइरल भएको छ जुन विषयमा उहाँ सन्यासी भइरहनु भएको छ, जस मैले पनि यसो सामाजिक सञ्जालहरूमा हेर्ने गरेको छु। जस खुसी पनि लाग्छ, हाँसो पनि लाग्छ, यस्तै छ।
होइन, तपाईँ जुन उहाँ अहिले सन्यासी हुनुभएको छ त्यो विषयलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ?
मैले भनिहालेँ नि, खुसी पनि लागिरहेछ, हाँसो पनि लागिरहेको छ। अब विषय गम्भीर छ। अब सन्यासी जो सन्यासी साधु हुनुहुन्छ उहाँ आध्यात्मिक रूपमा उहाँहरू महानता हुनुहुन्छ, आफ्नो धर्ममा पक्कड हुनुहुन्छ। त्यस्तै आज हाम्रो चलचित्र उद्योगको एउटा नायिका जो मेरो चेली जेनी कुँवर पनि सन्यासी भएको अवस्था हो। सन्यासी जुन अवस्थाको कुरा आउँछ त्यहाँ पनि विभिन्न कुराहरू हुन्छन्। सन्यासीले के गर्न हुने या के नहुनु हुने, के खाना हुने के नखाने हुने, त्यो पनि मेरो विचारमा साधु सन्त सन्यासीहरूको पनि एउटा सिस्टम नियम हुन्छ जस्तो लाग्छ।
पक्कै पनि तपाईँले सन्यासीहरूले के खान हुने, के खान नहुने, एउटा आध्यात्मिक व्यक्तिले के गर्न हुने, के गर्न नहुने भन्ने कुरा उठाइहाल्नुभयो। पछिल्लो दिनमा उहाँले बोलेका कुराहरू अलिकति विवादास्पद बनेका छन्। उहाँले कति ठाउँमा झगडा गरेको पनि हामीले भिडियोहरू देख्यौँ। यस्तो देख्दा चाहिँ तपाईँलाई के लाग्छ, एउटा सन्यासीले त्यस्तो गरेको देख्दा?
मलाई लाग्छ एउटा सन्यासीमा जुन अहिले पशुपति क्षेत्रमा नायिका जेनी कुँवरले जुन तल्का पिटिरहनु भएको छ, हलचल ल्याइरहनु भएको छ, सायद त्यो एउटा सन्यासीमा नहुनुपर्ने गुण हो। तर सन्यासी पनि विभिन्न सोच र विचारका हुन्छन्, आध्यात्मिक चाहिँ शक्तिहरू हुन्छन्। सायद उहाँलाई पनि केही आध्यात्मिक शक्ति प्रदान भएको होला। तर पनि जुन हिसाबले उहाँले चाहिँ पशुपति क्षेत्रमा मृगस्थल क्षेत्रभित्रमा उहाँले चाहिँ जुन गाली गलौजहरू जुन उहाँ चाहिँ ले जुन हिसाबले चाहिँ ताण्डव मचाइरहनु भएको छ, सायद त्यो चाहिँ हुनु हुँदैन जस्तो लाग्छ। त्यसलाई चाहिँ हामीले पनि विचार गरिरहेछौँ, हामीले पनि बुझिरहेछौँ, अध्ययन गरिरहेछौँ उहाँलाई के गर्नुपर्छ र कसरी लानुपर्छ। र विभिन्न सङ्घ संस्थाहरूले पनि उहाँलाई भेटेको अवस्था, उहाँले विभिन्न सङ्घ संस्थाको अध्यक्षहरूलाई र केही चलचित्रकर्मीहरूलाई पनि उहाँले फोन गर्नुभएको छ, तर मसँग चाहिँ फोनमा कन्ट्याक्ट भएको छैन, मैले पनि गरेको छुइनँ। उहाँलाई मैले अध्ययन गर्दैछु। एउटा चाहिँ उहाँ आध्यात्मिक रूपमा चाहिँ शक्ति प्रदान गरेको चाहिँ साधु सन्यासी हो कि या ढोगी सदा साधु सन्यासी हो भन्ने कुरा चाहिँ मैले पनि विचार गर्दैछु। सायद अहिले मलाई लाग्छ के भने अत्यधिक रूपले शिवभक्त, जुन म पनि एउटा शिवभक्त हो र शिवभक्त संसारमै हुन्छन्, त्यसकारण यो बेला शिवले ताण्डव मचाउने बेला पनि हो, साउन र हामीले त्यसरी लिन्छौँ हिन्दू संस्कृति अनुसार, सायद मैले बुझेअनुसार पक्कै पनि त्यो अवस्थामा भक्तहरू धेरै त्यस्ता चिल्लीबिल्ली हुन्छन्, कोही सन्यासी बन्छन्, कोही बौलाउँछन्, कोही डिप्रेसनमा जान्छन्, त कोही चाहिँ ध्यान आकर्षणमा बसेर चाहिँ साधु सन्त रूपमा लग्छन्। तर अहिले चाहिँ मैले वास्तव रूपमा उहाँलाई चाहिँ अध्ययन गरिरहेको छु। पक्कै पनि चेली मात्रै नभएर एउटा मेरो चेली मात्रै नभएर एउटा नेपाली मूलको चेली हुन्, चलचित्र उद्योगको एउटा कलाकार हुन्, नायिका हुन्, निर्मात्री हुन्। पक्कै पनि उहाँलाई हामीले सहयोग गर्नुपर्छ र उहाँको अवस्थालाई म चाहिँ विशेष गरी अहिले निहाल्दै गरेको अवस्था हो।
तपाईँले भनिहाल्नुभयो अहिले उहाँले ताण्डव मचाइरहनु भएको छ पशुपतिमा, र यो देखिसकेपछि धेरै मानिसहरूले चाहिँ उहाँको नराम्रो नकारात्मक कमेन्टहरू गरिरहनु भएको छ, नकारात्मक कुराहरू धेरै आएका छन्, कतिले त मानसिक सन्तुलन गुमेको पनि भनेका छन्। यसरी उहाँलाई नकारात्मक टिप्पणी गरिरहँदाखेरि तपाईँलाई कस्तो लाग्छ, कस्तो लागिरहेछ?
अब यो विषयमा चाहिँ विशेष गरी मलाई मैले भन्दाखेरि चाहिँ किनभने एउटा हिसाबले हेर्दाखेरि उहाँ आफ्नो टाइममा घरमा पनि पुगेको अवस्था मैले सुनेअनुसार, त्यसै टाइममा उहाँ घरबाट निस्केको अवस्था, त्यसपछि फेरि उहाँ चाहिँ मृगस्थली एरियाभरिमा चाहिँ पशुपति वरपरमा चाहिँ पुगेको अवस्था, भजन कीर्तन पनि गरेको अवस्था, त्यहाँ रहेका नागा बाबाहरूसँग पनि हुलमिल गरेको अवस्था, त्यहाँ रहेका चाहिँ हाम्रा चाहिँ साधु सन्तहरूलाई सँग पनि उहाँ जिस्किरहेको अवस्था र त्यहाँ जुन संरक्षण गरिरहनु भएको, सुरक्षा दिइरहनु भएका प्रहरीहरू छन्, प्रशासनहरू छन्, उहाँहरूसँग पनि चाहिँ केही उहाँको डिस्कस भएको अवस्था छ। र त्यो हिसाबले पनि दर्शकले, जनताले पक्कै पनि उहाँलाई कसैले पोजिटिभली होला, कसैले नेगेटिभ, र नेगेटिभ पोजिटिभ आउँछ नै। किनभने उहाँले पनि बुझ्नुपर्छ मैले के बोल्दाखेरि चाहिँ नेगेटिभ कुराहरू आउँछन् र के बोल्दाखेरि चाहिँ पोजिटिभ कुराहरू आउँछन्। किनभने पक्कै पनि सामाजिक सञ्जालमा र कसैले पनि गाली गलौज गर्ने अधिकार छैन। त्यो कुराहरू पक्कै पनि आयो भने उहाँलाई नराम्रो कमेन्ट आउँछ नै, किनभने जनता र दर्शकले गर्ने कुरा हो। र मैले हेर्ने जुन त्यो विस्तृत उहाँलाई हेर्दाखेरि र विस्तृत रूपमा चाहिँ उहाँलाई देख्दाखेरि एउटा आध्यात्मिक शक्ति उहाँप्रति चाहिँ आएकै हो। किनभने मैले विगतमा उहाँलाई चाहिँ नृत्य सिकाउने क्रममा र पछि सिक्दा सिक्दै त्यहीँबाट उहाँ चलचित्रको नायिका पनि हुनुभयो, सँगसँगै उहाँ निर्मात्री पनि हुनुभयो, उहाँ विभिन्न सङ्घ संस्थामा पनि आबद्ध हुनुभयो। त्यो राम्ररी मलाई थाहा छ। र जुन उहाँले अहिलेको यो अवस्था, जुन अहिले भाइरल भएको अवस्थालाई हेर्दाखेरि चाहिँ गाली गलौज जुन गरेन एकदमै गलत हो, उहाँले गर्नुहुन्न। पक्कै पनि त्यो कुरालाई मध्यनजर राख्ने हो भने उहाँलाई जे पनि कमेन्ट आउन सक्छ, त्यसमा हामीले के पनि भन्न सक्दैन। र पनि हामीले विभिन्न निकायबाट, विभिन्न सङ्घ संस्थाबाट उहाँप्रति के त हो त आध्यात्मिक पक्कै शक्ति मात्रै आएको हो कि शक्ति नै आएको हो कि या चाहिँ एउटा भयङ्कर प्राउडनेस जसलाई भन्छ घमण्ड भएर पक्कै पनि त्यो हिसाबले चाहिँ उहाँले चाहिँ विभिन्न सामाजिक सञ्जाल मार्फत लाइभ रूपमा चाहिँ मृगस्थलमा ताण्डव मचाउँदै हिँड्नु भएको हो कि भन्ने कुरा चाहिँ हामी विस्तृत रूपमा चाहिँ साथीभाइ छलफल गर्दै उहाँलाई अध्ययन गर्ने अवस्था हो।
ओके, तपाईँले उहाँलाई पहिले नृत्य पनि सिकाउनु भएको, तपाईँको एउटा स्टुडेन्ट पनि हुनुहुन्थ्यो उहाँ पहिले, होइन?
एकदम एकदम मेरो चेली
त्यति बेला पहिलेको जेनी र अहिलेको जेनी कुँवरमा तपाईँले के फरक देख्नु भएको छ?
होइन, वास्तवमा उहाँलाई ब्याकग्राउन्डको कुरा गर्ने हो भने, उहाँको विगतको कुरा गर्ने हो भने मैले देख्दा, मैले बुझ्दा उहाँ राम्रो फ्यामिलीको र सम्पन्न हुनुहुन्थ्यो र हुनुहुन्छ पनि, एकदमै राम्रो फ्यामिलीको र दुई चार पैसा पनि उहाँसँग भएको अवस्था। उहाँले भनेअनुसारै जस उहाँको पैतृक सम्पत्ति होस् या उहाँ आफ्नै अर्जना गरेको सम्पत्ति होस्, पक्कै पनि उहाँ छ र एकदमै राम्रो सुशील स्वभावको थियो, आउँथ्यो, सिक्थ्यो, जान्थ्यो र चलचित्र क्षेत्रमा मैले केही गरौँ है, मैले केही गर्नुपर्छ, र चलचित्र क्षेत्रमा नायिका मात्र होइन, एउटा मेकर भएर निर्माता भएर पनि चलचित्र उद्योगमा स्थापित हुनुपर्छ भनेर निर्मातासँग पनि कार्य समितिमा सदस्य भइसक्यो उहाँ, कलाकारसँग पनि उहाँ चाहिँ आबद्ध भएको। त्यो हिसाबले उहाँको विगतका कुराहरू मैले सम्झाउँदाखेरि एकदमै राम्रो, एकदमै सुन्दर थियो। र अहिलेको अवस्थालाई हेर्दाखेरि उहाँले एउटा साधु सन्त सन्यासीको रूपमा लिनु भएको छ र साधु र सन्त सन्यासीको रूपमा लिँदाखेरि जुन हामीले देखेको साधु सन्त चाहिँ देखेको छैन, सन्यासी देखेको छैन। किनभनेदेखि जुन हिसाबले उहाँले ता*ण्डव मचाउनु भएको छ, पक्कै पनि त्यसलाई हेर्दाखेरि उहाँप्रति अलिकति के हो त, पक्कै केही गडबड पो भयो कि भन्ने चाहिँ हामीलाई लागिरहेको हो। र पनि मैले भने अघि पनि त्यो विषयलाई अहिले जेनीजीको विषयलाई उहाँलाई हेर्दा हामीले विचार गरिरहेछौँ र अब के गर्ने, उहाँलाई कसरी लाने, एउटा चलचित्र उद्योगको एउटा चेली हुन् र दर्शकवृन्दहरूको पनि एउटा चेली हुन् र नेपाली एउटा परिवारको पनि चेली हुन् भन्ने हिसाबले हामीले अहिले सोचिरहेको अवस्था
तपाईँले भन्न खोज्नुभयो नायिका जेनी कुँवरलाई केही न केही शारीरिक अथवा मानसिक समस्या भएको भन्न खोज्नुभयो?
हुनसक्छ। एक त आध्यात्मिक शक्तिको कुरा आउँछ, किनभने म पनि भगवान्प्रति विश्वास गर्ने मान्छे, शिव भक्तको भक्तहरू भनेको अपरपार छ। तपाईँले देख्नु भएको छ कतिपय पागल हिसाबले बौलाइरहेको अवस्था हुन्छ, कतिपय आध्यात्मिक शक्ति पाएर उहाँहरूले यसो छुएको भरमा ठुल्ठुला रोगीहरू पनि अद्भुत चमत्कार भएर निको भएको अवस्था पनि छ र एकदमै प्रवचनहरू दिएर
तपाईँलाई नायिका जेनी कुँवरमा चाहिँ एउटा त्यो आध्यात्मिक शक्ति नै आएको जस्तो लाग्छ?
पक्कै हुनसक्छ। किनभने म पनि एउटा शिवभक्त भएको नाताले, हिन्दू धर्मप्रति आस्था राख्ने नाताले पक्कै पनि आध्यात्मिक शक्ति चाहिँ आएको हुनसक्छ। त्यो कुरा चाहिँ महागुरुहरू, महाशक्तिवान आध्यात्मिक शक्ति दाताहरू, भक्तहरूलाई नै ज्ञान हुन्छ, हामीलाई भन्दा पनि उहाँलाई विचार्ने कुरा, उहाँलाई नाप्ने कुरा। तर जुन त्यो शक्ति आए तापनि जुन हिसाबले उहाँले चाहिँ ता*ण्डव मैले अघि पनि भने मचाइरहनु भएको छ, गाली गलौज गरेर सुरक्षाकर्मीमाथि हातपात साइड देखेको थियो मैले, ती कुराहरू जुन बोल्नु नपर्ने कुराहरू गाली गलौजहरू पनि उहाँले बोल्नु अवस्था, त्यसले चाहिँ अलिकति फरक फेरि बनाउँछ कि पक्कै उहाँलाई मानसिक पनि प्रब्लम परेको हो कि कतै डिप्रेसनमा गएको हो कि भन्ने कुरा पनि लाग्छ। तर यो दुइटालाई नै विशेष गरी हामीले अहिले अध्ययन गरेको अवस्था यो नै ठ्याक्कै भन्ने अवस्था चाहिँ छैन।
ओके, पहिले क्लास लिने क्रममा त नृत्य सिक्ने क्रममा आउँदाखेरि तपाईँले उहाँलाई कस्तो रूपमा देख्नुहुन्थ्यो? उहाँको पहिले एउटा तपाईँको स्टुडेन्ट हुँदै गर्दाको अवस्थाको विषयमा
एकदम मसँग चाहिँ वास्तवमा उहाँ एउटा चेली मात्रै नभएर बहिनीको हिसाबले मैले पनि हेर्थेँ, उहाँले दाइको हिसाबले पनि हेर्थ्यो, एउटा साथीको हिसाबले पनि हेर्थ्यो। त्यस कारणले गर्दा विगतमा मैले अघि भने नि एकदमै उहाँ राम्रो केही गरौँ र चलचित्र उद्योगको लागि राम्रो कलाकार बनौँ र चलचित्र उद्योगमा नयाँ कामहरू दिउँ र चलचित्र निर्माण गरौँ र चलचित्र निर्माण गरेर पनि उहाँले दुई चारवटा चलचित्र पनि निर्माण गरिसकेको अवस्था र चलचित्र निर्माण गरेर चाहिँ चलचित्र क्षेत्रलाई उत्थान र विकास पनि गरौँ र चलचित्र क्षेत्रमा रहने जो काम गर्ने विभिन्न चाहिँ टेक्निसियन साथीहरू हुनुहुन्छ र त्यसबिचमा सर्जक हुनुहुन्छ, उहाँलाई पनि काम दिउँ भन्ने सोच भएको चाहिँ मैले देखेको हो। र मैले बुझ्दाखेरि र जुन नृत्य सिक्ने क्रममा एकदम सजिलो, एकदम हाँस्ने, खेल्ने, खुसी हुने, कहिलेकाहीँ हामी ल है सर कहिलेकाहीँ चाहिँ हाम्रो बर्थडे हुँदैछ भनेर कहिलेकाहीँ म घरमा पनि गएको अवस्था, म लगायत मेरा केही साथीहरू पनि घरमा गएर उहाँको बर्थडे पनि सेलिब्रेट गरेर खान्थ्यौँ पिउँथ्यौँ, उहाँहरू पनि हाम्रोमा आउने खान्थ्यौँ पिउँथ्यौँ। एउटा फ्यामिलीसँग पनि मेरो फ्यामिलीमा पनि टच भएको चाहिँ उहाँ। त्यस कारणले जोस मेरो अलि सरसल्लाह सुझाव र सल्लाह अनुसारै पनि निर्माण क्षेत्रमा पनि उहाँ कलाकार क्षेत्रमा पनि लाग्नु भएको हो। नृत्य मात्रै नसिकेको सिकेर मात्रै होइन कि त्यो सँगसँगै पनि चलचित्र निर्माण र चलचित्र कलामा पनि मेरो सल्लाह सुझावको आधारमै उहाँले गर्नुभएको हो। अरू कुरा त आफैले गर्ने कुरा भयो होइन। त्यसकारण चाहिँ एकदमै रमाइलो टाइपको मान्छेसँग हाँसिरहनु पर्ने, घुलमिल गरिरहनु पर्ने, फ्री एन्ड फ्ल्याङ, सबैसँग फ्री एन्ड फ्ल्याङ हो।
हुन त मान्छे धेरै फ्र्याङ फ्ल्याङ भएपछि त्यो व्यक्तिको चाहिँ साइड जति फ्र्याङ फ्ल्याङ भयो दृष्टिकोण फरक हुन्छ। ए भन्ने अरूले हेर्ने दृष्टिकोण, यदि नबोलेर बस्यो भने चाहिँ केही नगरेर एकदम सिधा रूपमा बस्यो भने यो चाहिँ एकदम साँच्चीकै सिधा हो भन्थ्यो भन्ने हुन्छ।
अरूले
तर ऊ एकदम फ्री फ्ल्याङ भित्री सिधा थियो, बाहिर फ्रियाङ भने भित्र सिधा थियो र एकदमै सबै साथीहरूलाई पनि यसो खाजपान, खाजा नास्ता, चिया नास्ता, गर्मी भयो भने यसो चिसोहरू खुवाइरहने एकदमै राम्रो स्वभावको थियो। मैले बुझ्दा चाहिँ एकदम गलतलाई गलतै भन्ने हो, सहीलाई सही नै भन्ने हो। उहाँले जुन हिसाबले एउटा ताण्डव मचाउनु भएको छ, शक्ति आफ्नो ठाउँमा छ, जुन ताण्डव बोलेर उहाँले जुन गाली गलौज गरिरहेछ त्यो चाहिँ एकदम गलत हो। प्रशासनसँग हात हलाला गर्ने, मुख छाड्ने, विभिन्न त्यहाँ साधु सन्तहरूप्रति नजायज कुराहरू गर्ने, त्यो चाहिँ एकदमै गलत हो। मैले त्यो जेनी चाहिँ देखेको थिएन, पक्कै पनि त्यो जेनी देख्न नपरोस् र त्यो कुरालाई चाहिँ उहाँले छोड्नुपर्छ। उहाँले ठिक हो, एउटा सन्यासीले, साधुले, आध्यात्मिक शक्ति आएको व्यक्तिले के गर्नुपर्छ, के गर्नु हुन्न, के खानुपर्छ, के बोल्नुपर्छ र कसरी बस्नुपर्छ भन्ने कुरा पक्कै पनि उहाँलाई ज्ञान छ। अन्य दर्शकवृन्दलाई पनि त्यो कुरा देखिरहेको कुरा हो। त्यसकारण त्यो भित्र रहेर उहाँले आफूलाई चलचित्र उद्योगले त चिनाइ चिनायो, सन्यासी भएर पनि चिनाउनु पर्छ जस्तो लाग्छ। जो गलत चाहिँ उहाँले गाली गर्ने, मुख छाड्ने अनि नचाहिँदो शब्दहरू, अपच्य शब्दहरू बोल्ने, त्यो चाहिँ एकदम गलत हो। यदि त्यो बोल्ने सधैँ जाने हो भने पक्कै हामीले पनि उहाँ डिप्रेसनमा गएको हो भन्ने कुरा चाहिँ लाग्छ। र हाम्रो हिजो भर्खर कलाकार सङ्घ, चलचित्र नृत्यकार सङ्घ र सम्पूर्ण म पनि पूर्व निवर्तन चलचित्र नृत्य सङ्घको अध्यक्ष भएको हैसियतले यो विषयमा जेनीको कुरा पनि यो सम्यक रूपमा राखेको थियो। अब यस्तै हो भने भोलिको दिनमा हामीले उहाँलाई हस्पिटलसम्म लानुपर्ने अवस्था हुन्छ भन्ने कुरा हामीमा 70% निर्णय भएको अवस्था।
तपाईँहरूको बैठकले पनि त्यस्तो निर्णय गरेको।
जो औपचारिक बैठक नबसे पनि मैले चाहिँ उहाँलाई चाहिँ अध्ययन गरेर चाहिँ यो विषय मैले नै सङ्घ संस्थालाई राखिसकेको अवस्था। अब औपचारिक अवस्था चाहिँ बैठक भएर बसेर हामी सम्पूर्ण चलचित्रकर्मीले चाहिँ सङ्घ संस्था जानु पनि पर्छ, किनभने अहिले हाम्रो चलचित्रकर्मी हो, पक्कै उहाँ डिप्रेसन हो भने उहाँलाई हामीले हस्पिटल पनि लानुपर्छ, पक्का आध्यात्मिक हो भने उहाँ साधु सन्त जसरी बस्नुपर्छ। त्यसकारण हामी त्यसलाई औपचारिक बैठक बसेर उहाँलाई भेटेर त्यति बेला उहाँको फिडब्याक के आउँछ उहाँको, त्यति बेला पनि त्यस्तै कुराहरू आयो भने पक्कै पनि हामी हस्पिटल लान्छौँ होला।
ओके, अब यो विषयलाई यहीँ बिट मार्दै हामी अन्य विषयमा कुरा गरौँ। चलचित्र क्षेत्रका विभिन्न व्यक्तिहरूको अहिले जस्तै महानायक राजेश हमालको कुरा, महानायक मान्ने कि नमान्ने भन्ने कुरा आयो, अहिले जेनी कुँवरको कुरा आयो र नायक भुवन केसी र नायिका साम्राज्ञी बिचको विवाद पनि अहिले आइरहेको छ।
एकदम 100%।
यो नायक भुवन केसी र नायिका साम्राज्ञी बिचको जुन विवाद छ यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
जुन हिसाबले उहाँहरू आउनु भएको छ, प्रस्तुत हुनुभएको छ भुवन दाई र त्यो बहिनी सम्राज्ञी, यो एकदम गलत हो, गलत, एकदम गलत। किनभने चलचित्र क्षेत्रमा यस्तै कुराहरूले गर्दा आज राम्रो चलचित्र उद्योग नबनेको अवस्था। पहिला त त्यो भित्र बस्ने जुन काम गर्ने व्यक्तिहरू छ नि, राम्रो हुनु पर्यो। चलचित्र मात्रै बनाएर हुँदैन, चलचित्र राम्रो बनाउनु पर्यो। चलचित्र मात्रै राम्रो बनाएर हुँदैन, राम्रो आर्टिस्टहरू, कलाकारहरू जो चलेमान दर्शकहरूको माग हुनु पर्यो। अनि त्यसको व्यवहार, जो व्यवहार छ एउटा कलाकारले, एउटा सेलिब्रिटीले कोसँग कसरी बोल्ने, दर्शकसँग कसरी प्रस्तुत हुने, पत्रकार साथीहरूसँग कसरी प्रस्तुत हुने, फाइभ स्टार होटलमा कसरी काँटा चम्चाले खाने, एउटा कफी सपमा कसरी त्यो कफी लिने, सुगर कसरी युज गर्ने, सामान्य कुराहरू हो यो, स्टारले जान्नुपर्ने कुराहरू हो, जसलाई पर्सनालिटी डेभलपमेन्ट भन्छ, व्यक्तित्व विकास। यदि त्यो कुरा हुँदैन भने यो चलचित्र उद्योग, यो हाम्रो चलचित्र उद्योग, नेपाली चलचित्र उद्योग कहिले पनि माथि जाँदैन। त्यो कुराहरू चाहिँ उहाँहरूले गरिरहनु भएको छ, गलत हो। हिजोको दिनमा उहाँहरू मिलेर फिल्म खेल्ने, चलचित्र बनाउनेले, नायिका खेल्नेले खेल्ने, त्यति बेला चाहिँ उहाँहरू कहाँ हुनुहुन्थ्यो? आज त्यो कुरा लिएर टोल बनाएर भाइरल बनाउन खोज्ने गलत हो नि। त्यो दर्शकले के बुझ्छ त? भुवन केसी दाई not a joke, आजको चलचित्र हिरो होइन नि, सुपरस्टार नायक भुवन केसी। म पनि भन्न चाहन्छु, मैले पनि उहाँलाई चाहिँ मिस्टर के अरे करोडपति नेपाली बाबु मैले नचाउने मौका पाएको थियो, उहाँको घर मैले ट्रेनिङ गराउने मौका पाएको थियो। त्योभन्दा अगाडिको उहाँ स्टार
यसको सुरुवात चाहिँ चाम्बाकीले गर्यो भनेर भनिन्छ नि।
होइन। मैले भन्न खोजेको के हो भने उहाँ पनि एउटा चाहिँ व्यक्तित्व, जुन महान व्यक्तित्व हुनु चलचित्र उद्योगको, पब्लिकले त्यो देखिरहेको छ नि। त्यसकारण उहाँ जस्तो व्यक्तित्व कहिले केमा, कहिले केमा, कहिले केमा बनाएको कुरा यहाँले बुझिसक्नु भएको छ।
यो विवादमा कसको,
ट्रोल बन्ने, भाइरल बन्ने। र अर्को कुरा साम्राज्ञीको कुरा छ। साम्राज्ञीको कुरा ऊ के छ? भयङ्कर नायिका हो? होइन, मैले त भयङ्कर लाग्दैन, मात्र 2, 4, 5 वटा फिल्म खेप चलचित्र भयङ्कर नायिका हो उहाँ। म के छ उहाँमा? 2-4 वटा चलचित्र खेले भन्दामै, 2-4 चलचित्र चाहिँ उहाँको आयो भन्दामै भयङ्कर स्टार भयो। उहाँ करिश्मा मानन्धर हो, उहाँ रेखा थापा हो? होइन नि। उहाँको इतिहास पढ्नु होला रेखा थापाको, वसुन्धरा भूषालको बुझ्नु होला, नेपालको पहिलो नायिका भुवन चन्दको स्टार, उहाँको चाहिँ के अरे भुवन चन्द दिदीको चाहिँ नेपालको पहिलो नायिका आमा चलचित्रको चाहिँ उहाँको चाहिँ बुझ्नु होला, पढ्नु होला, क्रिस्टी मैनालीको पढ्नु होला, विप्लव थापाको पढ्नु होला। भयङ्कर स्टार स्टार नायिकाहरू जन्मिसकेको छ चलचित्र उद्योगमा। तर अहिले उहाँ 2-4 वटा चलचित्रमा दर्शकले चिन्नुभयो, अहिलेको परिवेशमा उहाँ केही दर्शकले चिन्नुभयो भन्दैमा जोरी खोज्दै हिँड्नु त राम्रो होइन नि। त्यो कुरा त आन्तरिक कुरा हो, पारिवारिक कुरा हो, भित्र मिलाउने हो नि। दर्शक सामु चाहिँ चाहिने नचाहिने कुराहरू उहाँहरूले ल्याएर बोलेर,
यो विषयमा दोष कसको हो जस्तो लाग्छ तपाईँलाई?
दोस्त म भन्छु नि, जुन बोलेर चाहिँ एउटा बिना कामको चलचित्र उद्योगमा ह्या तेरिका यस्ता पनि चाहिँ कलाकार हुँदो रहेछ भन्ने चाहिँ नबनाओस् भन्ने मेरो पहिलो उहाँहरूलाई सुझाव। किनभने मैले पहिले पनि भनेको थिएँ, एउटा नायिकाले चाहिँ आफ्नो देशको बारेमा सामान्य ज्ञान नहुनु, एउटा महानायकको बारेमा एउटा चाहिँ राम्रो चाहिँ कलाकार निर्देशकले जे पाए त्यही बोलिदिनु, अनि चाहिँ भुवन केसी र यो साम्राज्ञीको विषय लिएर चाहिँ नचाहिँदो कुराहरू, चाहिँदो कुरा के हो उहाँहरूको बिचको कुराहरू चाहिँ हुनु, त्यो त पहिलो हुनुपर्ने कुरा हो नि, भित्री आन्तरिक कुरा हो नि, आन्तरिक एक आपसमा मिलाउने कुरा हो नि। दर्शकलाई दिएपछि पक्कै पनि दर्शकले बुझ्छन्, अनि न कसले सही कहिले गलत भन्ने दर्शकले त छुटाउने हो, अनि तिनीहरूलाई गाली पनि आउँछ, गलौज पनि आउँछ। त्यसकारण गलतको कुरामा चाहिँ के भन्न चाहन्छु भने एउटा सेलिब्रिटीको हिसाबले पनि भुवन दाईलाई मान्नुपर्छ। भुवन दाई is भुवन दाई, not a joke. उहाँको इतिहास हेर्नुहोस्, भुवन दाईको त नातिनी हो, नातिनी। उहाँले त्यो बुझ्नुपर्छ। बाजेले भन्छ नि त, आशीर्वाद पनि दिएको होला, यसो गर है नानी, हरेक कुरा हुन्छ। एउटा चाहिँ हरेक कुरा भन्नाले चाहिँ जस एउटा सजेसन दिन सक्छ, मार्गदर्शन दिन सक्छ। त्यही मार्गदर्शन दिँदा दिँदै चलचित्रमा पनि उहाँलाई नायिका बनायो होला पक्कै पनि, होइन? त्यस कारणले चाहिँ उहाँलाई जुन भुवन दाईको र साम्राज्ञीको विषयमा छ, साम्राज्ञीले त्यो कुरा बुझ्नु जरुरी छ। अरू रहेको कुरा करोडको कुराहरू छन्, त्यो आन्तरिक कुरा होला उहाँहरूको, त्यो आन्तरिक कुरामा त म बोल्न चाहन्न, तर त्यो आन्तरिक कुराहरू चाहिँ उनीहरू बिचमा समाजरीमा के हो त कुरा, करोड हो कि लाख हो कि, त्यो मिलाउनु पर्यो। र अर्को कुरा रह्यो, हिजोको दिनमा चलचित्र बनाउने बेलामा त राम्रैसँग खेल्यो होला, हाँसी खुसी खेल्यो होला। अनि अर्को कुरा झापनको कुरा पनि आयो त्यहाँ, हेर्नुहोस्।
त्यस्तो केही भएको भए पहिले नै आउनुपर्छ भन्न खोज्नु भयो।
100% त्यस्तो हो भने त पहिल्यै आउनु पऱ्यो नि त। चलचित्र खेल्ने, अब चलचित्र खेलेर चाहिँ चिनिने, दर्शकले चिनिने, अहिले आएर चाहिँ के हो यो ट्रोल हो कि भाइरल बनाउनलाई हो कि मजाक गरेको हो कि यो त गलत हो नि, गलत त गलत भयो नि,
ओके, यसरी नेपाली चलचित्रको क्षेत्रमा जस्तै महानायकको विवाद आउनु, अहिले साम्राज्ञी भुवन केसीको विवाद आउनु लगायत यस्ता घटनाहरू घटिरहेछन्। यसले चाहिँ यस्ता किसिमका घटनाहरूले चाहिँ नेपाली चलचित्रको क्षेत्रलाई कस्तो खालको असर पार्ला, कस्तो प्रभाव पार्ला?
एकदम 100% नराम्रो प्रभाव पार्छ। यो त एकदमै देखिरहेको कुरा हो। राम्रो भाइरल त गराउनुपर्छ, ट्रोल बनाउनुपर्छ, टपिक्स ल्याउनुपर्छ होइन। यस त्यो विषयहरूलाई राम्रो विषयहरू दिने, कसरी हामीले दर्शकहरूलाई चलचित्र उद्योगलाई राम्रो बनाउनको निम्ति आकर्षण गर्ने, चलचित्र चलेमान बनाउनु पर्यो। अब विश्वमा कोभिड-19 कोरोना भाइरसले महामारीको भएको अवस्था अहिले जहाँ तहीँ, त्यसले गर्दा विशेष गरी हाम्रो मुलुक नेपाल त्यसमा झन् एकदमै गाह्रो भएको अवस्था, त्यो अवस्थामा कसरी दर्शक सामु चाहिँ हामी फेस भ्यालु भएका कलाकारहरू जो स्टारहरू हुन्छ र अहिलेको बहिनीहरू भाइहरू स्टार छ, उहाँहरू पनि गएर चाहिँ जुन दर्शकले गर्दा उहाँलाई चिनेको हो नि त, त्यो दर्शकले यदि टिकट काटेर नहेरे भए त्यो चलचित्र बन्दैन थियो, चल्दैन थियो। त्यो पैसा त छ नि, त्यो पैसाले यदि 50 लाखको कुरा गर्ने लियो भनेर, 40 लाखको कुरा गर्ने लियो भनेर, 15 लाखभन्दा म चाहिँ गर्दै गर्दैन फिल्म भन्ने हावादारी गफ गरेर हुन्छ त पत्याउन नि। यदि हो भने त्यो पैसाले 2-4 लाख रुपियाँ चाहिँ लिएर चाहिँ अहिले यो कोभिड-19 को बेलामा जसलाई खानु पाउँदैन, कतिपय चाहिँ टेक्निसियन साथीहरू खान नपाएको अवस्था, नृत्य कलाकारहरू चाहिँ नखाएको अवस्था, उहाँहरूलाई सहयोग गर्ने या चाहिँ गाउँ गाउँमा आफ्नै जिल्लामा प्रत्येकको कलाकारको त आफ्नो जिल्ला होला, त्यहाँ गएर चाहिँ त्यहाँको एकदमै विपन्न वर्गलाई चाहिँ सहयोग गर्ने, चलचित्र उद्योगलाई साटगाट गर्ने, नेपाली चलचित्रलाई माया गर्नु सही भन्ने, त्यसोतिर लाग्यो भने न पो चलचित्र उद्योगको विकास प्रवर्धन, चलचित्र उद्योग राम्रो हुन्छ, भोलिको दिनमा चल्यमान हुन्छ। अब त्यो कुरो त छैन। यहाँ 10 करोडको कुरा वाहियात, यहाँ चाहिँ कसले के गरेर गाला जोड्यो वाहियात, को महानायक भन्दा को ठुलो रे वाहियात, अनि को चाहिँ अब तपाईँको चाहिँ भन्दा म ठुलो भने यो घमण्ड अहमताले गर्दा चाहिँ हाम्रो चलचित्र उद्योग चाहिँ एकदमै तल्लो स्तरमा पुगेको अवस्था। त्यसकारण यो कुराहरूलाई चाहिँ विशेष उहाँहरूले अरू अरू कुराभन्दा पनि विशेष यो चलचित्र उद्योगलाई कसरी चाहिँ संरक्षण प्रवर्धन र चल्यमान कसरी चाहिँ दर्शक सामु पुर्याउने, दर्शकलाई कसरी एट्र्याक्सन बनाउने, चलिएको बन्द भएकोहरूलाई कसरी खुलाउने, काम नपाएको टेक्निसियन कलाकार कसरी काम गराउने भन्नेतिर चाहिँ उहाँहरूको दिमागै छैन। नचाहिँदो कुराहरूमा झगडा गरेर जुधेर कराएर बोलेर चलचित्र उद्योगलाई नै तहस नहस बनाउने हिसाबले हिँडेर हुन्छ उहाँहरू।
खासमा अब यो किसिमको घटनाहरू घटिरहेछन् होइन। अब तपाईँको आफ्नो व्यक्तिगत कुरा गरौँ, तपाईँले धेरैवटा फिल्महरू बनाइसक्नु भएको छ, तपाईँ एउटा राम्रो निर्माता पनि हुनुहुन्छ, नृत्य निर्देशक मात्रै नभएर। आउँदा दिनहरूमा तपाईँका फिल्महरू के छन्, आउँदा दिनका प्रोजेक्टहरू के छन्, यो विषयमा दर्शकहरूलाई भन्नुहोस्।
एकदमै सही भन्नुभयो। पहिलो कुरा त कोभिड-19 कोरोनाले गर्दा जुन विश्व सँगसँगै हाम्रो देश नेपालमा पनि एकदमै महामारी भएको हुनाले हामी एकदमै संयम अपनाएर त्यसको रुल्सहरू लकडाउन तोडे तापनि राज्यले पूर्ण रूपमा नतोडेको अवस्था, त्यसकारण कसरी आफू सुरक्षित हुने त्यो चाहिँ दर्शकवृन्द लगायत चलचित्रकर्मी साथीहरू, सिनियर दाईहरू, जुनियर भाइहरू, बहिनीहरू, दिदीहरू सबैले संयम अपनाएर चाहिँ आफूलाई सुरक्षित राख्नु पर्यो। त्यो सँगसँगै चलचित्र मैले मिस्टर डन निर्माण गरेँ, मेरो पाइरो माइतीघर निर्माण गरेँ, लभ इन चाइनाबाट निर्माण गरेँ, रुद्राक्ष निर्माण गरेँ, टिनस निर्माण निर्देशन गरेँ। त्यही साथसाथै अब मेरो रुद्राक्ष 2 चाहिँ अहिलेको परिवेशमा स्थिति हेरेर, कोरोनाको स्थिति हेरेर चाहिँ अब अहिले मेरो स्क्रिप्टहरू भइरहेको छ, गीत सङ्गीत भइरहेको छ, यसलाई होमवर्क गरिरहेको छ। कस्तो चलचित्र बजारमा ल्याउँदा हुन्छ, मार्केटमा कस्तो चलचित्र चाहिँ दर्शकले मन पराउँछ र कस्तो आर्टिस्टहरूलाई मन पराउँछ भन्ने अध्ययनमा छु। र दसैँ तिहारपछि लगतै यदि यो महामारीको खत्तम भयो र राज्यले चाहिँ लो सुटिङ गर भनेर दिएपछि दसैँ तिहारपछि सुटिङ गर्ने मेरो चाहिँ एउटा प्लानमा छु र चलचित्र राम्रोभन्दा राम्रो बनाउने प्रयास गर्छु।
ओके, तपाईँको यो चलचित्र रुद्राक्ष 2 पक्कै पनि सफल होस्, राम्रो चलचित्र बनाउनुहुन्छ तपाईँहरू, त्यो सफलताको शुभकामना हामी दिन चाहन्छौँ तपाईँलाई।
हजुर, धन्यवाद यहाँलाई पनि।
र तपाईँले हामीलाई आफ्नो एकदमै अमूल्य समय दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
यहाँले पनि मेरो केही विचारहरू, मेरो भित्र रहेको गुम्सिएका कुराहरू दर्शक श्रोता जनता माझ पुर्याइदिनु भयो, त्यसको लागि तपाईँ लगायत तपाईँका सम्पूर्ण टिमलाई हार्दिक आभार व्यक्त गर्दै चलचित्र उद्योगलाई सधैँ माया गर्नुहोला। त्यो चलचित्र उद्योगलाई तपाईँहरूले माया गर्यो भने पक्कै पनि चलचित्र राम्रो राम्रो आउँछन् भन्दै जय सिनेमा भन्न चाहन्छु। नमस्कार।
हस्।